विक्रमसम्म 2029 सालमा स्थापना भएको नेपाल औषधि लिमिटेडमा अहिले लाखौं मूल्यका यन्त्र उपकरण अल्पत्र अवस्थामा छन्। अन्तर्राष्ट्रिय मापदण्ड पूरा नगरेका कारण विक्रमसम्म 2062 सालबाट औषधि लिमिटेड बन्द हुने स्थितिमा पुगेपछि यी यन्त्र उपकरणहरू प्रयोगविहीन अवस्थामा छन्। विगत 7-8 वर्षदेखि यसरी औषधि उत्पादन गर्ने यन्त्र उपकरणहरू प्रयोगविहीन अवस्थामा छन्। निजी क्षेत्रबाट औषधि उत्पादन भइरहेको अवस्थामा सरकारले गरेको लगानी भने यस्तो अवस्थामा रहेको छ। आखिर यसलाई के भन्ने? कुनै बेला 150 प्रकारका औषधि उत्पादन गर्ने यो संस्थाले अहिले एउटा पनि औषधि उत्पादन गर्न सकेको छैन।
त्यसमा चाहिँ मन्त्रालयहरूमा पहल भइरहेछ, अर्थ मन्त्रालयमा, उद्योग मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा। त्यसको लागि हामी प्रपोजल बनाएर पठाएका छौँ, होइन? 14 करोड 65 लाखको चाहिँ प्रपोजल दिएका छौँ। अब ती स्वीकृत पनि भइसकेका छ। के अरे उसबारे के भन्दै त्यो बजेटबाट नै स्वीकृत भइसकेका छ। अब कुरो के भयो, स्वीकृत भएर मात्र भएन, निकासा चाहिँ भएको छैन।
यहाँ कार्यरत कर्मचारीले विगत 7-8 वर्षदेखि घरमै बसेर तलब खाँदै आएका छन् भने केहीले एकमुष्ट रकमसहित स्वैच्छिक अवकाश लिइसकेका छन्। स्वयं यहाँ कार्यरत कर्मचारी पनि सरकारी लापरवाहीकै कारण संस्था बन्द भएको बताउँछन्। औषधि लिमिटेडको कार्यालयभित्र रहेका औषधि उत्पादन गर्ने अधिकांश यन्त्र उपकरणहरू 5 लाख भन्दा माथि मूल्यका छन्, जसको कुनै प्रयोग छैन। वर्तमान सरकारका उद्योग मन्त्री नवीन्द्रराज जोशीले औषधि लिमिटेड सञ्चालनमा ल्याउने भन्दै पहल थाले जस्तो गरे पनि यथार्थमा त्यसको लागि आवश्यक सरकारी तयारी पनि भएको देखिँदैन।
किनभने WHO GMP को कारणले गर्दा हाम्रो औषधि उत्पादन गर्ने लाइसेन्स रिन्यू नभएकोले औषधि व्यवस्था विभागलाई त्यो लाइसेन्सको लागि चाहिँ WHO GMP मापदण्डको तपाईहरूले चाहिँ औषधि के कारखाना पुनः संरचना बनाउनुहोस् अनि मात्र चाहिँ हामी लाइसेन्स रिन्यू गरिदिन्छौँ भन्नुभयो। त्यसको लागि हामी लाइसेन्स रिन्यूको लागि चाहिँ अहिले पहल गरिरहेछौँ र एक्सपर्टहरू पनि अब त्यसमा सबै लागिरहेछ।
औषधि लिमिटेडले पछिल्लो समय सिटामोल र जीवनजल उत्पादनका लागि प्रक्रिया अगाडि बढाएको बताएको छ, तर त्यसको पनि टुङ्गो छैन। देशमा उद्योग धन्दा खुल्लान भन्दा बन्द हुने परिस्थितिले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रलाई पनि सिधा असर गरेको छ। औषधि उत्पादन गर्ने सरकारी लगानीको नेपाल औषधि लिमिटेड मात्र भए पनि सरकारी व्यवस्थाकै कारण झण्डै एक दशकदेखि यो सञ्चालनमा आउन सकेको छैन।